आफ्नो नजिकको कोही मान्छे गुमाउँदाखेरि कस्तो हुन्छ आफ्नो अनुभव भन्ने बारेमा आज कुरा गरौँ। अनि पहिलो चाहिँ के याद गरौँ भने शोक भन्ने कुरा कोही मान्छे गुमाएपछि, आफ्नो नजिकको कोही मान्छे गुमाएपछि हुने भएको हुनाले सबैजनालाई हुन्छ है। खासै कहिले हुन्छ भन्ने मात्रै कुरा हो, जिन्दगीमा कहिले हुन्छ भन्ने मात्रै कुरा हो, सबैजनालाई हुने कुरा हो यो। त्यो चाहिँ पहिला याद गरौँ। शोकमा पर्दा के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क सबैलाई एकै किसिमको हुँदैन होइन, तर प्रायः कस्तो खालको अनुभवहरू हुन्छ भन्ने बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ समस्या हुने खालको, अलिकति आफूलाई गाह्रो हुने कुराहरू गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै के भन्नुहुन्छ भने कहिलेकाहीँ एक्कासी आफ्नो काम गरिरहेको बेलामा अथवा अरू नै केही कुरा गरिरहेको बेलामा एक्कासी आफूलाई एकदम गाह्रो भएर रुनै मन लागेको जस्तो हुने, अनि कहिलेकाहीँ रुन पनि आउने, अनि अरूहरूको अगाडि चाहिँ काममा मिटिङमा हुनुहुन्छ अथवा केमा हुनुहुन्छ एक्कासी रुन मन लागेको जस्तो हुने, त्यस्तो पनि हुन्छ कोही कोही मान्छेहरूलाई। अनि त्यस्तो हुनु खास एकदमै स्वाभाविक हो। फेरि अब स्वाभाविक हो भन्नाले यस्तो भन्नु खोजेको होइन कि त्यो ठुलो कुरो होइन, मतलब छैन, व्यवस्था गर्नु भन्नु खोजेको होइन, होइन गाह्रो त पर्ने नै रहेको छ, तर स्वाभाविक हो भन्नाले के भन्नु खोजेको हो भने त्यस्तो आफूले मन परेको मान्छे कोही गुमेपछि त्यस्तो खालको असर हुनु चाहिँ त्यो स्वाभाविकै हो, त्यो हुने नै कुरा हो भन्नु खोजेको। अनि त्यो भन्नु किन जरुरी हुन्छ भने कहिलेकाहीँ मान्छेहरूलाई त्यस्तो त्यो कामको बिचमा रुन आउने अथवा अरू के गर्ने बेला बेलामा गर्न नसक्ने हुँदाखेरि चाहिँ के लाग्छ भने मलाई त अब कुनै मानसिक रोग भएको हो कि, अथवा मलाई अब जिन्दगीभरि यस्तै नै हुन्छ कि म कसरी काम गर्न सक्छु होइन, के कसैले काम गर्नुपर्ने छ अथवा मिटिङमा कसैसँग कुरा गर्नुपर्ने छ, गर्नै नसक्ने हुने भयो, म काम कसरी गर्नु, म केही पनि कसरी गर्न सक्छु, खाना कसरी पकाउने होइन, आफ्नो अब कसैको रेखदेख गर्नुपर्छ भने त्यो कसरी गर्ने भन्ने खालको सोचाइहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ धेरैजनालाई तनाव बढिरहेको हुन्छ शोकको बेलामा, म त अब सधैँ यस्तै नै हुन्छु कि भन्ने जस्तो सोचाइ आउने भएको हुनाले। त्यो भएर के बुझ्न जरुरी हुन्छ भने पहिलो सुरु यो रोग कुनै रोगको लक्षण होइन, होइन के को मात्रै लक्षण हो भने तपाईँले जसलाई गुमाउनु भयो उहाँलाई तपाईँले कति माया गर्नुहुन्थ्यो भन्नेको मात्रै लक्षण हो त्यो, होइन। जति माया हुन्छ त्यति नै शोक बढ्छ नि त, होइन। माया नै नलागेको मान्छेसँग, आफूलाई के आत्मीयता नै नभएको मान्छेसँग त्यो मान्छे बित्दाखेरि हो नराम्रो लाग्ला, तर शोकमा डुबेर आफूलाई गाह्रो हुने त होइन नि, होइन। जति आफू त्यो मान्छेसँग नजिक थिएँ, आफू नजिक महसुस हुन्थ्यो, त्यति नै शोक लागेको। त्यो भएर रोगको लक्षण होइन, यो चाहिँ तपाईँको मायाको लक्षण हो, त्यो एउटा कुरा। अर्को कुरा के याद गर्नुपर्ने हुन्छ भने यस्तो हुँदाखेरि त्यतिखेर आफूलाई अनुभव भइरहेको बेलामा चाहिँ एकदम यही नै हो मेरो जिन्दगी अब भन्ने जस्तो लाग्ला होइन, तर हामीले देखेको छौँ कि सबैजनालाई हुने कुरा हो यो। अनि समय बित्दै गएपछि त्यो जुन तीव्रताका साथ हुन्छ त्यो एकदमै इन्टेन्स हुन्छ नि होइन, आफूलाई त्यतिखेर भइरहेको त्यसको चाहिँ त्यो तीव्रता घट्दै जान्छ समय बित्दै गएपछि, त्यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। अनि यस्तो भनेको होइन कि तपाईँले अब त्यो बितेको मान्छेलाई भुल्नुहुन्छ अथवा कहिले पनि सम्झनै आउँदैन, त्यस्तो भन्न खोजेको होइन, होइन। सम्झना त आइ नै हाल्छ होइन। अनि तर के हुन्छ भने त्यो जुन कामै गर्न नसक्ने गरी होइन, आफू के पनि गर्न नसक्ने गरी जुन चाहिँ अहिले भइरहेको छ नि अनुभव, त्यत्तिको अनुभव चाहिँ सधैँ त्यही तरिकाले अथवा त्यत्तिकै आइराख्ने, बारम्बार आइराख्ने, त्यो पनि घटेर जान्छ मात्रै भन्न खोजेको। अर्को एउटा प्रकारको अनुभव जुनले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति डर लाग्छ मलाई के भइरहेछ भन्ने चाहिँ त्यो झलझली सम्झनाहरू आउने, झझल्कोहरू आउने होइन, आफूलाई एकदम भावना बढेर त्यो रुन मन लाग्ने त्यो एउटा प्रकारको भयो होइन। अर्को चाहिँ कस्तो हुन्छ भने बेला बेलामा बितेको मान्छेको स्वर सुनेको जस्तो अथवा देखेकै जस्तो पनि होइन, बजारमा कतै देखेको अथवा घरमै आफ्नै घरको कुनामा कतै देखेको जस्तो होइन, सुन्दाखेरि हामीलाई डर लाग्छ होइन, नभएको कुरा देखेँ भने जस्तो। तर त्यस्तो हुनु पनि खास एकदमै स्वाभाविक हो, आवाज सुनेको जस्तो, बोलाएको जस्तो। अनि कहिलेकाहीँ सुत्न खोज्दा सुतिरहेको बेलामा ठ्याक्क निद्रा पर्न पर्न लागेको बेलामा, अनि कहिलेकाहीँ निद्रामा पनि सपनामा पनि फेरि उहाँ त्यो बितेको मान्छे आएको जस्तो, उहाँलाई तपाईँले कुरा गरेको जस्तो, त्यस्तो खालको सम्झनाहरू झसल्को आउँछ। अनि हरेक पटक आउँदाखेरि त फेरि एकदम दुःख लाग्छ नि त आफूलाई। अनि त्यो अब नभएको मान्छेको आवाज सुनिरहेको छु अथवा देखेको जस्तो लागिरहेको छ भन्दाखेरि फेरि मान्छेलाई के डर लाग्छ भने मलाई त कुनै ठुलो मानसिक रोग भयो कि समस्या भयो कि भन्ने चिन्ता बढ्न सक्छ। अनि कतिले के पनि गर्न खोज्नुहुन्छ भने म त यसको बारेमा अब सोच्दै सोच्दिनँ होइन, मलाई यति दुःख भयो होइन, आफूले गर्नुपर्ने काम छ मेरो यहाँ, त्यसमा म ध्यान दिन्छु, म सोच्दै सोच्दिनँ, म जसरी पनि भुल्न खोज्छु भन्नुहुन्छ होइन। तर यो पनि याद गर्नुभयो होला, भुल्छु भन्दाखेरि भुल्न मिल्ने कुरा पनि होइन होइन, आफसे आफ सम्झना आउँछ, आफसे आफ त्यो सोचाइहरू होइन, पुरानो कुराहरू याद आउन सक्छ। सोच्दिनँ भनेर नाइ भनेर यत्तिकै सधैँ भुल्छु भन्दा नि मिल्दैन। अनि त्यसले गर्दाखेरि झन् छटपटाइरहेको हुन्छ मान्छेहरू, म कस्तो भुल्नै सकिनँ, म काममा मात्रै ध्यान दिन खोजिरहेको छु, किन सकिनँ भनेर भन्ने हुन्छ होइन। त्यसमा चाहिँ के गर्ने भने स्वीकार्ने है। यो सुन्दा अलिकति गाह्रो होला जस्तो, सक्दै सक्दिनँ जस्तो लाग्छ, तर स्वीकार्ने भनेको चाहिँ के भने मैले चाहेर सोच्ने एक प्रकारको सोचाइहरू छन्, मैले चाहेर कसैको सम्झना गर्न खोज्दाखेरि गर्ने एक प्रकारको भयो। अर्को चाहिँ आफसे आफ आउने पनि हुन्छ होइन, आफ्नो चाहिँ नियन्त्रणमा हुँदैन कि यो आफसे आफ आउने कुराहरू चाहिँ।
त्यसलाई तपाईँले जति नियन्त्रणमा राख्न खोज्नुभयो तपाईँलाई झन् दुःख मात्रै बढी हुन्छ होइन। तपाईँ जबरजस्ती गर्नु खोज्नुहुन्छ, आफूले चिन्ता झन् बढ्छ। त्यो भएर स्वीकार्ने भनेको चाहिँ ल बेला बेला मलाई यसो सोचाइ आउने रहेछ होइन, यो चाहिँ मेरो शोकको लक्षण हो, यो खास स्वाभाविक हो होइन, यो भनेको अगेन फेरि राम्रो हो भन्नु खोजेको होइन है, तर यो हुनु चाहिँ स्वाभाविक हो। म यसलाई धकालेर, पन्छाएर, लुकाएर, दबाएर राख्नुभन्दा पनि म चाहिँ यसलाई स्वीकार्छु। कुनै कुनै बेलामा अब गाह्रो पर्न सक्छ, जस्तै अब तपाईँ घरमा क्रिया बस्नु भएको छ, बर्खी बस्नु भएको छ, त्यस्तो बेलामा सम्झना आयो त ठिकै छ होइन, खासै त्यस्तो गाह्रो नहोला, अरूहरूले पनि त्यस्तै सोचिरहेको हुन्छ तपाईँबाट। तर काममा चाहिँ तपाईँलाई फेरि गाह्रो पर्न सक्छ। त्यस्तो बेलामा चाहिँ म के सुझाव दिन्छु भने भन्ने होइन, कामको सबैको आफ्नो अवस्था आफ्नै खालको हुन्छ होइन, तर मिल्छ भने भन्ने, नहिचकिचाइकन म यस्तो भइरहेको छ, मेरो आफन्त एकजना बित्नु भएको छ, त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको छ, म एकछिन ब्रेक लिएर आउँछु होइन, म एकैछिन अब आराम गरेर आउँछु, म एकैछिन बाहिर निस्केर फेरि फर्केर आउँछु म होइन, जे होस् होइन, गएर पानी पिउनु पर्ने हो कि होइन, बाथरुममा गएर होइन मुख चिसो पानीले धुँदाखेरि पनि त्यो मान्छेहरूलाई अलिकति ब्रेक ल्याए जस्तो हुन्छ, लामो लामो सास लिनुपर्ने हो कि जे हो, कुनै ब्रेक लिएर तपाईँ फेरि जान सक्ने अवस्थामा हुनुहुन्छ भने फेरि जाने होइन। त्यो भएर अब अगेन सबैको आफ्नो अवस्था अर्को अर्कै हुन्छ होइन, मिल्छ भने नहिचकिचाइकन म ब्रेक लिन्छु भन्दाखेरि चाहिँ हामी किन डराउँछौँ भने ए ल मेरो दुःख मैले अरूमा पारेँ, बोझमा पारेँ अथवा म कमजोर देखिएँ भन्ने जस्तो। तर मैले फेरि भनिसकेँ होइन, शोक भन्ने कुरा सबैलाई लाग्ने कुरा हो, कुनै न कुनै समयमा सबैलाई लाग्छ। त्यो भएर मान्छेहरूले खास बुझ्नुहुन्छ होइन, मलाई यस्तो भयो, आफन्तलाई यस्तो भयो, म एकछिन ब्रेक लिन्छु भनेको चाहिँ कमजोरीको निशानी होइन कि त्यो चाहिँ तपाईँले खास आफ्नो स्वास्थ्यलाई ध्यान दिएर, कामलाई पनि ध्यान दिएर दुवैतिर मिलाउनु खोज्दाखेरि ब्रेक लिनु परेको स्वाभाविक हो भन्ने मान्छेहरूले बुझ्न सक्नुहुन्छ। अर्को एउटा तरिका के अपनाउन सकिन्छ भने, यो सुन्दाखेरि चाहिँ ह्यात्तै त्यो गर्दा झन् गाह्रो होला भन्ने जस्तो लाग्न सक्छ होइन, तर खास यो अपनायो भने चाहिँ खास आफूलाई नै फाइदा हुन्छ। जस्तै यदि आफसे आफ सोचाइ आइरहेको छ अरे, मानौँ हुन्छ नि आधी घन्टामा एकचोटि जस्तो आउँछ अरे अथवा एक घन्टामा एकचोटि जस्तो आउँछ अरे, तपाईँलाई याद भइरहेको छ होइन, काममा गर्न खोज्दाखेरि अथवा कतै अरू नै के कुरा गर्न खोज्दाखेरि एक एक घन्टा जस्तोमा, आधी आधी घन्टा जस्तोमा याद आउँछ, तपाईँले चाहिँ त्यसलाई दबाउनु खोजिराख्नु भएको छ भने म त के भन्छु भने जानी जानी आफूले समय नै हालेर अलार्म नै राखेर गरे पनि होस् होइन, 15-15 मिनटमा म जानी जानी सोध्छु उसको बारेमा, फोटो हेर्ने होस् होइन, आँखा बन्द गरेर सम्झना गर्ने होस्। अब त्यो सुन्दाखेरि मान्छेलाई के लाग्छ भने मलाई सम्झिँदाखेरि कस्तो दुःख हुन्छ, म किन त्यो दुःखमा फेरि जाने होइन, म सम्झिन्न बरु भन्ने जस्तो हुन्छ। तर तपाईँले नि याद गर्नुभएको होला, जति म सम्झिन्न भन्यो, जति म त्यसको बारेमा सोच्दिनँ भन्यो, आफसे आफ आइरहेछ। जब आफसे आफ आएर आफूलाई गाह्रो हुन्छ भने बरु आफैले होइन त्यो अनुभवलाई आफ्नै अलिकति भए पनि नियन्त्रणमा लिएर म बरु जानी जानी सोध्छु, काम जानुभन्दा अगाडि म 10 मिनट समय दिएर जो बित्नुभयो उहाँको बारेमा म सोचेर मलाई रुनु मन छ भने म रुन्छु बरु है, दबाएर राख्ने भन्दा पनि म जे हो म त्यो आफ्नो अनुभव गर्छु। मैले भने जस्तै जति माया गर्नुभएको थियो त्यसको लक्षण हो आफूलाई गाह्रो भइरहेको भनेको चाहिँ म त्यो महसुस गर्छु अहिलेलाई भनेर भन्ने। अनि त्यसपछि के हुन्छ भने आधी आधी घन्टामा आफसे आफ आउने कुरालाई तपाईँले 20 मिनटमा अलार्म नै राखेर आफूले सोचिदिनु भयो भने आफसे आफ आउने सम्भावना चाहिँ अलिकति घटेर जान्छ। भनेपछि अहिलेसम्म दुईवटा मुख्य कुराहरू गऱ्यो होइन, एउटा स्वीकार्ने अनि यो स्वाभाविक हो भनेर स्वीकार्ने, रुन मन लाग्छ भने रुने होइन, ब्रेक लिनु मन लाग्छ भने लिने, एउटा त्यो भयो। अर्को चाहिँ सधैँभरि मलाई यस्तै हुँदैन है भनेर आफूले आफूलाई बारम्बार सम्झाइराख्ने होइन। भनेपछि दुईवटा कुरा गर्न सकिन्छ। त्यो बाहेक के गर्न सकिन्छ त? एउटा कुरा, संसारको तपाईँ जुन कुनामा जानुभयो भने पनि कोही गुमाएको अनि शोकमा परेकोहरूको लागि चाहिँ एउटा कुनै प्रकारको रीतिरिवाज होइन, कुनै परम्परा एउटा हुन्छ, चलन हुन्छ जुन कुनामा जानुभयो भने पनि। अब तपाईँको आफ्नो विश्वास, आफ्नो धारणा हुन्छ होइन। कोही अब धर्म कर्ममा बढी विश्वास गर्ने हो भने उहाँ त्यो अनुसारले सोच्नुहुन्छ होला, कोहीलाई चाहिँ त्यसमा विश्वास लाग्दैन भने आफ्नै सोचाइ अनुसारले गर्नुहुन्छ होला। जे हो तपाईँको होइन त्यो अनुसारले रीतिरिवाजहरू मिलेर अरूसँग, एक्लै सकेसम्म नगरेर कोही छन् भने अरूसँग मिलेर गर्दाखेरि चाहिँ त्यसले पनि फाइदा हुने देखिएको छ होइन। अनि धार्मिक कुरा नै गर्नुपर्छ भन्ने पनि छैन। कोही मान्छेहरूले अब यस्तो फोटो राखेर होइन, सम्झनाको लागि त्यस्तो फोटो राखेर पूजा पनि गर्ने हुन्छ कोही कोही मान्छेहरूले, कोही कोहीले नगर्ला, फोटो सम्झनाको लागि राख्लान्। कोही मान्छेहरूले बितेर जानुभएको मान्छेलाई उहाँलाई केमा इच्छा थियो होइन, के गर्ने उहाँको आकाङ्क्षा थियो, त्यो अनुसारको अब केही संस्थामा होइन चन्दा दिने अथवा त्यो अनुसारको केही काम गरिदिने उहाँको नाममा, त्यस्तो पनि गर्न सकिन्छ। कसरी चाहिँ उहाँको सम्झनालाई होइन नराम्रो मात्रैबाट उहाँहरूले चाहिँ के गर्न सक्थ्यो होला त, कसरी सकारात्मक रूपमा लान सकिन्छ भनेर त्यसरी पनि सम्झिने। अनि अर्को चाहिँ एउटा समस्या अरू के देखिन्छ भने त्यसमाथि आफ्नो अब दाजुभाइ दिदीबहिनीहरू छैनन् अथवा सबैले आफ्नै तरिकाले शोक मान्ने भएको हुनाले कोहीलाई चाहिँ बढी कोहीलाई चाहिँ कम असर परिरहेको जस्तो देखिन सक्छ।
त्यसले गर्दाखेरि कोही कोही मान्छेलाई चाहिँ के हुन्छ भने मलाई जतिको गाह्रो अरू कसैलाई भइरहेको छैन जस्तो भएको हुनाले त्यस्तो सोचाइ आएर एक्लै दुःख मानेर शोक मानेर बसिराखेको पनि देखिन्छ कहिलेकाहीँ। तर सकेसम्म अरूसँग मिलेर होइन, अब कोही कोही कम बोल्ने कोही बढी बोल्ने हुन्छ, कोही आफ्नो मनको भावना पोख्ने कोही नपोख्ने हुन्छ होइन। पोख्ने मान्छे छ भने उहाँसँग गएर कुरा गर्ने सकेसम्म। कहिलेकाहीँ त्यसो कोही पनि भेटिएन भने कतिसम्म पनि गर्न सकिन्छ भने अनलाइन ग्रुपहरू हुन्छन् होइन, फेसबुकमा अरू यस्तो सञ्जालहरूमा ग्रुपहरू हुन्छन् जहाँ चाहिँ अरू मान्छेहरू आफू शोकमा परेको मान्छेहरूले चाहिँ आएर मिलेर एकअर्कासँग नचिने पनि होइन, जो होस् थाहा छैन, चिनजान छैन, त्यही पनि त्यसकै भरमा पनि आफू मलाई पनि शोक छ तिमी पनि शोकमा छौ भन्नेको भरमा बसेर एकअर्कासँग कुरा गर्ने, मलाई यस्तो अनुभव भइरहेछ, तिमीलाई कस्तो भइरहेछ। त्यसो गर्दाखेरि सम्बन्धहरू पनि भइरहेको जस्तो हुन्छ, आफू एक्लै बसिराख्नु पर्नु भएन। अनि अर्को के हुन्छ भने कुरा गर्न पाउँदाखेरि अलिकति अब मनको भारी अलिकति कम भए जस्तो पनि हुन्छ। अब के के कुराहरू स्वाभाविक हुन् अनि के के कुरा गर्न सकिन्छ त्यसको बारेमा भन्ने कुरा गरियो। अब चाहिँ के कुरा गरौँ भने कस्तो कस्तो कुराहरू देखियो भने चाहिँ अलिकति समस्या हो कि है भन्ने जस्तो सङ्केत देखिन्छ होइन। पहिलो एउटा चाहिँ के भने यो भएकै होइन अथवा म यसको बारेमा सोच्दै सोच्दिनँ भनेर त्यसमै मात्रै लागि परिराख्ने। जस्तै कोही मान्छेले चाहिँ अब मलाई सोचाइ आएको आए भयो, मलाई के गर्ने भयो थाहा छैन भनेर भनौँ न अब सुत्ने औषधि एकदम धेरै खाइदिने, आफू लट्ठ भएर बस्ने, लट्ठ पर्दाखेरि चाहिँ मलाई याद आउँदैन, त्यो भएर म सम्झिन्न, त्यो भएर म लट्ठ भएर बसिदिन्छु बरु, अथवा रक्सी खाएर त्यस्तै गर्ने, अथवा एकदम मलाई चिन्ता बढ्यो सोच्दा सोच्दा गाह्रो भयो भनेर चुरोट खान थाल्ने अथवा बढी खान थाल्ने होइन। त्यस्तो कुराहरू जसले गर्दाखेरि चाहिँ छोटो समयलाई अलिकति आराम दिएको जस्तो होला अथवा आफूलाई ब्रेक दिए जस्तो होला होइन। सोचाइमा त्यो डुबिराख्नुभन्दा, त्यस्तो त्यो भावनामा बसिराख्नुभन्दा बरु म एकछिन ब्रेक लिन्छु भने जस्तो होला। तर त्यसको छोटो समयलाई त्यसले फाइदा गरेको जस्तो देखिए पनि लामो समयलाई पछिलाई चाहिँ खास त्यसले हानि नै गर्छ। किनभने भन्यो होइन, आफसे आफ आउने त्यो सोचाइहरू तपाईँले जति दबाएर राख्नुभयो जब आउँछ झन् एकदम धेरै आउँछ होइन, झन् एकदम दुःखै हुने गरी आउँछ। त्यो भएर त्यो दबाएर राख्ने अथवा म के पनि भएकै होइन, कोही कोही मान्छेले चाहिँ भएकै छैन म विश्वासै गर्दिनँ भने जस्तो, मलाई के पनि भएको छैन भने जस्तो गर्ने होइन। त्यो सबै गर्ने कारणहरूले चाहिँ कहिलेकाहीँ समस्या झन् अहिले सानो समयलाई ठिक भयो जस्तो लागे पनि पछिलाई झन् दुःख हुन्छ। त्यस्तो चाहिँ सकेसम्म नगर्ने सुझाव दिन्छु। त्यही भएर अर्को के देखिन्छ भने आफैले आफैलाई दोष दिने, मैले यस्तो गरेको भए हुन्थ्यो, मैले उहाँलाई यस्तो कुरा भन्नु खोजेको थिएँ, मैले भन्न पाइनँ कहिले पनि, मैले यस्तो के गरेको भए उहाँ बित्दैन थियो कि, अथवा उहाँलाई गाह्रो हुँदैन थियो कि, मैले यस्तो गरेको भए भनेर पुरानो कुराहरू जुन आफ्नो हातमा छँदै छैन अब त्यसको बारेमा सोचिराख्ने, आफूले आफूलाई दोष दिइराख्ने अनि आफूलाई झन्झन नराम्रो मानिराख्ने, त्यस्तो सोचाइहरू पनि आउँछन्, धेरैलाई आउँछन् त्यो चाहिँ। अनि त्यस्तोमा के गर्न सकिन्छ त? अब खास के थियो ठ्याक्क सोचाइ त्यो अनुसारले मिलाउनु पर्ने हुन्छ। तर प्रायः यतिकै कुरा गर्दाखेरि चाहिँ दोष दिने कुराहरूमा के सोच्ने भने आफ्नै मनमा राखेर नबस्ने, अरूलाई सुनाउने होइन। साथी कोही छन् विश्वासिलो अथवा परिवारको कोही सदस्य हुनुहुन्छ भने मलाई एकदमै यस्तो एकदमै नराम्रो लाग्यो, मैले यस्तो गर्न पाइनँ भनेर भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ नि त होइन, ए तिमीले यस्तो गरेको थियौ अथवा गरेको थिएनौ, अथवा आफ्नो कुरा सुनाउन सक्नुहुन्छ, मलाई पनि यस्तै भइरहेको छ, मैले यस्तो नभनेको भए, मैले उहाँलाई त्यो दिन त्यहाँ नजाऊ भनेको भए उहाँ गुम्दैन थियो होला, अथवा मैले उहाँलाई यस्तो सुझाव दिएको भए यस्तो समस्या आउँदैन थियो होला, त्यस्तो यस्तो यस्तो हुन्थ्यो होला भन्ने आफ्नो नियन्त्रणमै छैन, त्यो हुने कुरा भइसक्यो होइन। त्यही पनि त्यसो सोचिराख्ने, तर त्यसको बारेमा नसोच्नुहोस् भन्दिनँ है फेरि होइन, त्यो सोचाइ आउँछ मनमा, स्वीकार्ने, एकअर्कासँग कुरा गर्ने। अनि कुरा गर्दै जाँदाखेरि के याद हुँदै जान्छ भने तपाईँले मात्रै त्यसो सोचिरहेको छैन, सबैले त्यसो सोचिरहेको रहेछ। भनेपछि के हो भने त्यो एउटै मात्रै कारणले गर्दाखेरि त कोही मान्छेको ज्यान गएको त्यस्तो त हुँदैन नि त, धेरै कारणहरूले गर्दाखेरि भएर आउँछ। अनि अर्को कसरी सोच्न सकिन्छ भने आफूले जे भनिराख्नु भएको छ त्यही कुरा अरूको मुखबाट सुनिन्छ होइन, अनि त्यसपछि आफूलाई थाहा हुन्छ कि उसले पनि यसरी सोचिरहेको छ भनेपछि मैले चाहिँ उसलाई कसरी सुझाव दिन्थेँ होला त। मानौँ कि तपाईँले जे जे कुराहरू भनिराख्नु भएको छ, जे जे कुरा तपाईँले आफूलाई दोष दिइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ तपाईँको साथीले, आफूले होइन कि तपाईँको साथीले पनि ठ्याक्कै त्यही भन्यो अरे मानौँ होइन, उसको आफू कोही आफन्त बितेको कुरामा उहाँले ठ्याक्कै त्यही भन्नुभयो अरे, त्यो साथीलाई तपाईँले कसरी सम्झाउनुहुन्छ, कसरी सुझाव दिनुहुन्छ, त्यसको बारेमा सोच्नुहोस्। अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले आफूले आफूलाई यत्तिकै दोष दिनु चाहिँ गर्ने कतिको खास त्यो कारण मिलेर दोष दिइराख्नु भएको हो, साँच्चीकै आफ्नो जिम्मेवारी लिनु खोज्नु भएको हो, हो कि यो शोकमा परेर तपाईँको शोकाकुल दिमागले, तनावमा भएको ग्रस्त दिमागले चाहिँ तपाईँले आफूले आफूलाई दोष दिइरहेको। धेरै जसो केसमा चाहिँ तपाईँलाई आफू तनावमा परेको, शोकमा परेको हुनाले आफूले आफूलाई दोष दिने त्यो दिमागले गर्छ त्यस्तै। अगेन सधैँभरि त्यो हुँदैन, अहिले त्यो भइरहेको हो। त्यही भएर एक्लै बसेर आफै मात्रै त्यो कुरा हो म भनेर त्यही विश्वासमा त्यहीमै अड्किराख्नुभन्दा पनि अरूलाई सुनाउने, अरूहरूले आफूलाई सुझाव दिएको त्यो सुझाव पनि लिने।
अनि अघि हामीले कुरा गरिरहेको समस्याहरू स्वाभाविक हो भनेर भन्यौँ होइन, अनि कुनै कुनै चाहिँ अलिकति त्यसले समस्या बढी बिगार्न सक्छ भनेर पनि भन्यौँ। त्यस्तो कुराहरू लामो समयलाई जारी रहिरह्यो भने पनि समस्या देखिन सक्छ। अब लामो समय भनेको कति हो होइन, ठ्याक्क कसैले भन्न सक्दैन। अब परम्परा हुन्छ, रीतिरिवाज हुन्छ, आफ्नो ठाउँ हेरेर हुन्छ, अवस्था हुन्छ। अनि आफूले गर्नुपर्ने अथवा गर्न खोजेको अथवा गर्न जरुरी कुराहरू गर्न सकिएन भने चाहिँ बल्ल समस्या भयो नि त होइन। खालि भावना आउनु नै समस्या हो, आफूलाई दुःख भयो भने बुझेँ होइन, तर त्यो भनेको चाहिँ स्वाभाविक कुरा आउँदाखेरि नै भावना, नराम्रो भावना आउने बित्तिकै ओ मलाई त गाह्रो भयो भनेर भनिहाल्ने त त्यो चाहिँ समस्या भयो। अब के भने उपचार गर्नुपर्छ, औषधि खानुपर्छ भन्ने चाहिँ हुँदैन होइन। तर लामो समयलाई जारी रहिरह्यो, अब हामीले खास साइकाट्रीमा भन्दाखेरि 6 महिनाभन्दा बढी जारी राख्यो भने चाहिँ, जारी भइराख्यो भने चाहिँ त्यो अलिकति समस्या हुनसक्छ है भनेर भन्छौँ होइन। तर अब कोही एक वर्षसम्म हाम्रो रीतिरिवाज हुन्छ, कति कुराहरू गर्नुपर्ने होइन, त्यो रीतिरिवाज अनुसार गर्नुभएको कुरालाई पनि हामीले समस्या हो त भन्न मिल्दैन होइन। त्यो भएर समय अवस्था हेरी हेरी होइन, उहाँको रीतिरिवाजहरू हेरी हेरी, परम्परा चलनहरू हेरी हेरी भन्नुपर्ने हुन्छ। तर लामो समयसम्म रहिरह्यो, आफूले गर्नुपर्ने कुरा गर्न सक्नु भएन, जस्तै अब आफूलाई पनि अब मरु मरु लाग्ने, उहाँ बित्नुभयो म पनि अब बित्छु भने जस्तो लाग्ने होइन, त्यस्तो खालको भनेपछि अलिकति समस्या बढाए जस्तो भयो, अथवा महिनौसम्म सुत्न एकदमै गाह्रो, छटपट छटपट भइराख्ने त्यस्तो भयो, अथवा खाना नै रुचि लागेन होइन, स्वास्थ्य नै आफ्नो बिग्रिएर गइसक्यो, त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अघि हामीले भनेको उपायहरू लगाउँदाखेरि पनि लागेन भने चाहिँ अनि त्यसपछि कुनै प्रकारको चिकित्सकसँग होइन, मनको चिकित्सकसँग, साइकाट्री, साइकोलोजी, काउन्सिलिङको कोही मान्छेसँग गएर परामर्श लिनुपर्ने जरुरी हुनसक्छ। अर्को कुन बेलामा पनि यस्तो परामर्श लिन जरुरी हुन्छ भने कोही मान्छेलाई यो शोकमा पर्नुभन्दा अगाडि नै कुनै प्रकारको मानसिक समस्याहरू भएको हुनसक्छ, उदासीनता, डिप्रेसन होइन, मन आत्तिने, डर लाग्ने, एङ्जाइटीको समस्याहरू अथवा अरू कुनै समस्याहरू हुनसक्छ जुन चाहिँ शोकमा परेपछि बल्झिन सक्छ अथवा फेरि फिर्ता आउन सक्छ। त्यस्तो देखियो, पुरानो लक्षणहरू फेरि बल्झेर आएको जस्तो देखियो भने चाहिँ फेरि त्यो अवस्थामा पनि कुनै एउटा चिकित्सकसँग गएर सल्लाह लिनुपर्ने जरुरी हुन्छ। ल, अब शोक भन्ने कुराको बारेमा खास भन्नुपर्ने धेरै छ, तर आज छोटकरीमा भन्न खोज्दाखेरि अनि त्यसपछि प्रायः सबैलाई लागु हुने कुराहरू भन्न खोज्दाखेरि खास मुख्य कुरा यति नै हो। यसबाट सिकेको कुराहरू सकेसम्म पालना गर्न खोज्नुहोस् अनि आफूले अरू मान्छेहरू पनि देख्नु होला, परिवारमा साथीहरू, उहाँहरूलाई पनि शोकमा यस्तो हुन्छ होइन, यस्तो हुनु स्वाभाविक हो, यस्तो यस्तो गर्न सकिन्छ भन्ने कुराको बारेमा सल्लाह दिनुहोला। हस्, धन्यवाद।